चाहिँ हतार हतार गरेर हिँड्ने है। खाना चाहिँ लिएर आइसकेँ, बनाएर लिएर आइसकेँ, यहाँ सब आइसकेँ अघि नै
आफ्नै फुलबारीमा आइपुग्यो बाख्रालाई पगा लाउनलाई होइन। फुलबारी भन्छ यता चाहिँ यस्तो आँपको बगानलाई होइन, फुलबारी नै भन्छ। अघि माथि सुत भनेर एक घन्टा हल्लायो, सुतेन। अब यहीँ खेल्दा खेल्दै सुनिरह्यो।
है मेरो लौका चाहिँ यस्तो भएको छ, परागसेचन गऱ्यो भने चाहिँ हुन्छ भनेर मैले अस्तिदेखि भनिरहेको थिएँ नि। यो पराग कलरको यो निकालेँ मैले। यसलाई चाहिँ मैले अब कस्तो हुँदो रहेछ। अब योहरू त सबै सुकिसकेको छ फुल, अब योहरू होला नहोला भगवान्। हेलो हेलो एभ्री वान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हो तपाईँहरूकै गाउँले बुहारी आइसकेको छु। आज भने बिहान बिहान आजको नयाँ ब्लगका साथमा आइसकेको छु। आज चाहिँ म बिहान बिहान मर्निङ वाक गर्न हिँडेको छु। के भनौँ, आज चाहिँ म बाबुलाई स्कुलबाट पुर्याएर फर्केर आउँदैछु, त्यही भएर मर्निङ वाक नै भनौँ न होइन। म चाहिँ चोकमै छु, चोकबाट घरतिर लाग्दैछु होइन। अनि बिहान बिहान भन्नाले बिहान आजकल मर्निङको पढाइ छ नि त बच्चाहरूको, अनि त्यही भएर हिँडेँ मर्निङ स्कुल पुऱ्याएर अनि हिँडेँ साथीहरू घरतिर। हाम्रो यहाँको मौसम यस्तो छ आजको, देख्न सक्नुहुनेछ। घाम चाहिँ बिहान बिहान लागिसकेको छ। अनि यो चाहिँ चोकदेखि मेरो घरतर्फ जाने बाटो हो। हुन त यता अटो गाडी धेरै नै पाउँछ, तर म चाहिँ बिहान बिहान हिँड्यो भने स्वास्थ्यको लागि पनि फाइदा हुन्छ भनेर साथीहरू हिँडेँ घरतिर। अहिले चाहिँ आज चाहिँ मलाई नै धेरै नै हिँड्नुपर्छ होला जस्तो लागिरहेको छ आजदेखि चाहिँ होइन। अनि किनकि अब म अहिले बाबुलाई पुर्याएर आएँ, अब एकछिनपछि खाना बनाएर लिएर जानुपर्ने हुन्छ, अनि फेरि फर्किनु पर्ने हुन्छ होइन। म चाहिँ यो सब हिँडेरै गर्नेछु साथीहरू होइन। अनि किनकि मलाई घट्नु छ क्या साथीहरू, म मोटाएर यत्रो भइसकेँ भुल्टुङ, मलाई घट्नु छ, त्यही भएर यो काम पनि म हिँडेरै गर्छु। भोलिदेखि, भोलि या पर्सिदेखि झन् कपडा सिलाउनु पनि हुन्छ होला। मेरो कपडा सिलाइ सिकाउने ट्रेनर हुनुहुन्न अहिले, बाहिर जानुभएको छ, त्यही भएर मेरो सिलाइ चाहिँ भने कम्प्लिटली अफ छ अहिले चाहिँ, सिलाइ चाहिँ अफ छ। अनि म चाहिँ अब 2-4 दिन रेस्टमा छु होइन, बिदामा छु, त्यही भएर दिउँसो चाहिँ हिँड्नु पर्दैन मलाई। अब मेरो सिलाइ पनि स्टार्ट भइसकेपछि चाहिँ म दिउँसो पनि हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ यसै गरी बिहान बेलुका हिँड्नु त डुलाउँछु कि भनेको। यो घरको फुल कति झरेछ यहाँ भुइँभरि, पहेँलो कलरको फुल झरेछ। ल साथीहरू हिँडेँ घरतिर।
साथीहरू म चाहिँ घर आएर यहाँ दाल पाकिसकेको छ, यहाँ तरकारी पाकिसकेको छ। अब बाँकी भनेको भात पकाउनु बाँकी। अनि छिटो छिटो खाना बनाएर चाहिँ म चाहिँ रेडी गरेर लिएर जानुपर्ने हुन्छ फेरि बाबुहरू बाटोमा, त्यही भएर फटाफट खाना। कस्तो खुर्सानीको खार त यहाँ घाँटीमा पुग्यो। छिटो छिटो खाना बनाएर म चाहिँ लिएर जानुपर्ने हुन्छ। 9:40 टिफिन हुन्छ अरे, म चाहिँ 9 बजी यहाँबाट हिँड्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर फटाक फटाक अहिले 8:20 भइसकेको छ। म चाहिँ खाना बनाइरहेको छु, बनिसकेको छ भन्दा पनि हुन्छ। टक्क लाग्यो खाना बनाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ दाल पाकिसकेको छ होइन। अनि यहाँ चाहिँ मैले यसरी मेरो बाबुलाई खालि आलु भन्छ क्या, आलु आलु आलु। ओइ निस्केको हौ थाल पनि। आलु सजिवनको तरकारी बनाउँदैछु। हरियो परियो खुवाउनु पऱ्यो नि त बच्चाहरूलाई, हरियो परियो खुवाउनु पऱ्यो। त्यो आलु के अरे सजिवन सग्लो सग्लो दियो भने खाँदैन क्या, अनि मसिनोबाट काट्यो भने ग्रेभी हुन्छ नि, त्यस्तो चाहिँ खान्छ क्या मेरो बच्चाहरूले। त्यही भएर म त्यसरी पकाउँछु साथीहरू होइन। अनि टक्क पिरो पनि हालेको छैन, ठिक्क एउटा खुर्सानी झारिदिएको छु। अब ठुलोको चेला चाहिँ अलिअलि पिरो चाहिन्छ नि उसलाई चाहिँ होइन, हल्का पिरो चाहिन्छ उसलाई चाहिँ। अनि सानो बाबुले त खाने भनेको आलु मात्र हो, आलुमा त्यति पिरो लाग्दैन त्यही भएर। ल साथीहरू पकाउँदैछु खाना।
म चाहिँ हतार हतार गरेर हिँडेँ है। खाना चाहिँ लिएर आइसकेँ, बनाएर लिएर आइसकेँ, यहाँसम्म आइसकेँ। अघि नै देखाउन पाइनँ किनकि मलाई ढिलो हुन लागिसकेको थियो भनेको त 9:14 यहीँ भइसकेको छ, सायद पुग्छु होला 15-20 सम्म त, 20-30 सम्म त। उफ, थाकेको छु, यसमा आएर बनाएँ साथीहरू भिडियो। उफ।
साथीहरू, म चाहिँ बाबुहरूलाई खाना खुवाएर पनि आइसकेँ होइन, हतार हतार पुगेर होइन। म अलि टिफिन हुनुभन्दा त अगाडि नै पुगेको रहेछु। अनि सबैलाई खुवाएर होइन, मैले त्यो भित्र भिडियो चाहिँ बनाउँदिनँ होइन, म आफू खाना खुवाउनु कि भिडियो बनाउनु हुन्छ होइन। अनि र आएर एकछिन फ्रेस भइसकेँ, रेस्ट गरेर, तातो घाम आएको नि त, अनि कस्तो गरम भएको थियो, अनि फ्रेस भएर पानी सानी खाएर रेस्ट गरेर अब चाहिँ भोक पनि लागिसकेको छ मलाई, 11:30 भइसकेको छ होइन। अनि म चाहिँ खाना बसेँ होइन। अनि मेरो चाहिँ टक्क लाएर खानामा के छ भन्नुपर्दाखेरि बाबुहरूलाई चाहिँ खाना लगिदिएको हो मैले होइन। अनि म चाहिँ यो रोटी, यो चाहिँ मैले के बनाएको भन्नाले नुन खुर्सानी लसुन पिसेर। मलाई रोटी चाहिँ यस्तै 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 चिजहरूसँग खान मन लाग्छ क्या मलाई, नुन खुर्सानीहरूसँग अचारहरूसँग खान मन लाग्छ क्या रोटी चाहिँ। अनि तर तरकारी पनि लिएको छु है साथीहरू, यहाँ दाल लिएको छु होइन, अनि यहाँ तरकारी लिएको छु होइन। अनि खानाभन्दा पनि आज मलाई कस्तो रोटी नै खानु, आजकल मलाई रोटी नै खानु मन लागिरहेछ होइन, बनाउनु अल्छी लाग्छ र मात्र, नत्र खानु त रोटी नै खानु मन लागिरहेछ। अनि मैले राति नै बनाएको रोटी थियो कि, राति मैले अलिक धेरै नै बनाएँ अनि बिहान त्यही खान्छु भनेर। मैले राति नै बनाएको रोटी हो। अहिले त खाना बनाएर हतार हतार गरेर लिएर गएको देखिहाल्नु भयो तपाईँहरूले होइन। यो चाहिँ मैले राति नै बनाएको रोटी थियो, बासी रोटी खाइदिएको साथीहरू, केही हुँदैन, सबै पचाउँछ मेरो शरीरले क्या। रोटी खानु पनि तरिका हुनुपर्छ क्या। यो अचारसँग चाहिँ यसरी यसरी टुक्रा पार्ने होइन, अनि यसो यसो गरेर चोप्ने नुन खुर्सानीसँग चाहिँ। यो गयो यसरी। अनि तरकारीसँग खाने पारा चाहिँ यसरी चुट्याउने, तरकारीसँग खाने पारा चाहिँ यसरी चुट्याउने होइन। अनि यसरी तरकारी लिने, यसलाई टक्क यसरी मोडिदिने, अनि यसो गरेर दालमा यसरी चुबाउने, अनि ये गया मुँहमा। दाल तरकारी सबै दामी भएको।
साथीहरू, मेरो बुढापाटीहरू चाहिँ आएर स्कुलबाट आएर पनि कोही यता काखतिर लड्ने, कोही उता झोलुङ्गोतिर लड्ने।
मलाई चाहिँ ज्वरो आयो।
यसलाई त ज्वरै पनि आयो साथीहरू। स्कुल एक दिन गयो भने ज्वरो आउँछ, के गर्नु?
होइन, मलाई तातो ज्वरो।
तिमीलाई पनि होइन, तातो ज्वरो आयो।
म जान्दिनँ आज स्कुल।
ज्वरो आयो भनेपछि
आज कि भोलि?
म आज स्कुल जान्दिनँ।
आज गएर आइसक्यो।
भनेपछि भोलि स्कुल क्यान्सल।
आज त स्कुल गएर आइसक्यो त।
स्कुल भोलि क्यान्सल।
मेरो सानो चाहिँ यता अनि हाई हाई पाएको छ, निन्द्रा आयो यसलाई, हल्लाको हल्ला गरेको झोलुङ्गो सुत्छको भनेर आफैलाई निन्द्रा आइसक्यो साथीहरू। अनि मेरो चाहिँ बाख्रालाई पगाइ लाउनु जानुपर्ने छ। ओइ छोरी कहाँ गयो हेर त बाबु। ए दल्लु कता गयो दल्लु?
फुलहरू टिफिनमा।
हेर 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 फटाफट। रोडतिर निस्किसक्यो अरे, कुद्दै गएको सायद। ल साथीहरू, बाख्रा पगाइ लाउन जान्छु म चाहिँ अब टक्क लाएर। यस्तै हो मेरो काम कार्य भन्ने कुरा साथीहरू, यस्तै हो, यस्तै।
साथीहरू, म चाहिँ आफ्नै फुलबारीमा आइपुगेँ बाख्रालाई पगा लाउनलाई होइन। फुलबारी भन्छ यता चाहिँ यस्तो आँपको बगानलाई होइन, फुलबारी नै भन्छ होइन। म चाहिँ यहीँ आइपुगेँ। अब लागे पनि घरतिर। अब त्यो बम्बे आँप झरेको त सबै कसकसले लान्छ पनि थाहा हुँदैन। यो अमरपाली आँप चाहिँ झरेछ क्या यहाँ मैले देखाएको थिएँ कता हो, यस्तो गरेर झरेछ। यो किरा लाग्छ कि, अनि यस्तो किरा लाग्छ अनि सबै आँपमा माथि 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 सर्छ। मेरो धान चाहिँ यस्तो भएको छ, पानी पटाइदियो भने हुन्छ अरे। झार मर्ने दबाई छिटेको यस्तो यस्तो ठाउँ ठाउँमा पहेँलो पहेँलो भएको छ। अनि पानी पटाइदियो भने चाहिँ हुन्छ अरे। अब पानी पटाइदिनु रे भनेर भन्दै थियो। आज म बुझेर आएको साथीहरू। अब लाग्छु बाबुलाई हल्लाउँदा हल्लाउँदा गरेर झोलङ्गामा सुत्ला भनेर सुतेन। अब म आफ्नो कामतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। अब 3 बजिसकेको छ, काम पनि भ्याउँदैन फेरि। अघि माथि सुत भन्ने 1 घन्टा हल्लायो, सुतेन। अब यहीँ खेल्दा खेल्दै सुनिरह्यो। माथि हल्लाइदिनु पऱ्यो। म चाहिँ लागेँ साथीहरू अब कपडा सिलाउनतर्फ। यहाँ टक्क लाएर यो दिदीको म्याक्सी अस्तिको बनाइदिएको यो म्याक्सी बिग्रियो, काखीमा साङ्ग्रो भएर अनि त्यो बनाउन लागेको साथीहरू। काखीमा होइन जिउमा साङ्ग्रो भएर त्यो बढाइदिनु लागेको। अनि टक्क लाएर ठुलो फुच्चालाई चाहिँ ज्वरो आएको छ, दबाई लिन पठाएको छ। अनि ल म चाहिँ कपडा सिलाउनुतिर लागेँ। यसलाई चाहिँ यहाँ हल्लाइदिएँ। साथीहरू, म चाहिँ है मेरो लौका चाहिँ यस्तो भएको छ, परागसेचन गऱ्यो भने चाहिँ हुन्छ भनेर मैले अस्तिदेखि भनिरहेको थिएँ नि। यो परागसेचनै भएको छैन। यहाँ हेर्नु न, योहरू सानो भएको छ। अब यस्तोहरूको हालिदिनु पर्ने हुन्छ क्या यस्तो फुलको। अनि लगाइदियो भने चाहिँ हेरौँ अब कस्तो हुन्छ। म चाहिँ अब एक दुइटामा लगाइदिन्छु फेरि होइन। अस्ति यो दुइटामा लगाइदिएको तपाईँहरूलाई देखाइहालेँ मैले, दुइटामा मात्र होइन 3-4वटामै लगाएको थिएँ। अनि त्यस्तो भयो। अनि अब चाहिँ म यो फुलेकोहरूमा लगाइदिन्छु। यो देखाउ त मैले यसलाई, यो चाहिँ भाले फुल हो क्या साथीहरू। यसलाई चाहिँ मैले टिपेँ होइन, टिपेर यो बिचको यो हुन्छ नि, यो येलो येलो कलरको यो निकालेँ मैले। यसलाई चाहिँ मैले अब कहाँ लगेर लगाइदिन्छु भने यसमा देख्नु यसमा, अब यसमा हुन्छ कि हुँदैन हेरौँ है त। अब मैले चाहिँ यसलाई लगाइदिएँ। यसमा दखल नदिकन यसमा लगाइदिएँ है। अब योहरू त कुहिसकेको छ, योहरू चाहिँ काम छैन। अब योहरू चाहिँ टिपेर फ्याल्दिएँ। अब यस्तो भइसकेको छ, यिनीहरूको कामै छैन। यस्तो भइसकेको छ, यिनीहरूको कामै छैन साथीहरू। अब हेरौँ है त यसलाई कस्तो हुँदो रहेछ। अब योहरू त सबै सुकिसकेको छ फुल। अब योहरू होला नहोला भगवान् जाने होइन। अब जुनमा चाहिँ फुल फुल्दैछ त्यसमा चाहिँ लगाइदिनु पर्ने हुन्छ साथीहरू। अनि मैले चाहिँ फुल फुलेको चाहिँ त्यही एउटा भेटेँ होइन, यही एउटा। अब हेरौँ है त यो चाहिँ कस्तो हुन्छ। अब सबै यो चिचिलाहरू त अब मर्ने नै वाला हो, अब मर्छ रहँदैन। ल अब हेरौँ है त साथीहरू यो चाहिँ कस्तो हुने हो। अब मैले यसलाई चाहिँ परागसेचन गरिदिएको छु है। अनि कस्तो हुने हो यसलाई चाहिँ मैले यो गरिदिएको छु, अझै गरिदिएँ लु। ले यो चाहिँ हो है, यो चाहिँ
मेरो यो पोथी फुल होइन,
त्यो पोथी फुल हो। त्यसमा अब यिनीहरू त सबै सुकिसकेको छ, परागसेचन गर्ने नमिल्ने भयो क्या। अब योहरू पनि सबै कुहिन्छ होला सायद, यो चिचिलाहरू सबै कुहिन्छ होला। यति धेरै चिचिलाहरू यहाँ देख्न सक्नुहुन्छ, यो सबै कुहिसकेको छ। योहरू अब के काम, योहरू सबै यसरी टिपेर फालिदिने। अब ए यो सबै के काम, फालिदिने।
यो पनि कुहिएको छ।
उयो पनि कुहिसकेको छ यो। त्यो नटिप, त्यो नटिप छाड्नु, त्यो टिप कुहिएको छैन। यो कुहिसकेको छ, यस्तो कुहिसक्यो।
यस्तो
अनि यो चाहिँ यत्रो भएको छ, अस्ति मैले परागसेचन गरिदिएको होइन। यो यहाँ देख्न सक्नुहुन्छ यसरी कुहिएको र कुहिराखेको योहरूले काम छैन।
अनि फलेको चाहिँ यत्रो यत्रो।
ए
मै बेच्न जानु पर्ला।
ले नछो न, नछो न, त्यसरी छुनुहुन्न। देखिन्छ भने सबै मैले कुहिया जति चाहिँ झारिदिएको छु। ए यो पनि आमा कतिवटा कतिवटा टिपिसकेँ मैले कुहिएको त
मम्मी बेच्न जानु पर्ला। यो पनि कुहियो छ क्यारे।
यो अहिलेसम्म छैन, यो पनि कुहिन बेर लाउँदैन। 1 2 3
त्यहाँ चार।
4 5 5 5 6वटा त आजै फ्यालिसकेँ मैले। यो आमा सब कुहिया,
के गर्नु त आफै।
यो कुहिएको जति फ्यालिदिएको। यस्तो भएको छ साथीहरू। अब हेरौँ यो बाँकीकामा हुन्छ कि हुँदैन। ए ऊ त्यसमा पनि गरिदिनु पर्थ्यो बाबु, टुल ल्याएर गर्नुपर्ने भयो। साथीहरू हामी चाहिँ रातिको खाना पनि खाइसकेर भित्र सुत्नलाई गर्मी भयो साथीहरू।
मैले चाहिँ ड्रइङ देखाएको थिएँ तपाईँलाई।
हामी चाहिँ बाहिरै गन्द्रङ्ग लडिरहेछौँ होइन। हामी चाहिँ अब यिनीहरूलाई भित्र पङ्खाको हावा पनि तातो भयो अरे क्या, अनि त्यही भएर यहाँ बाहिर त्यत्तिकै पक्कीमा त चिसो हुन्छ नि, त्यत्तिकै बढाएर त्यहीँ सुतिरहेछौँ साथीहरू हामी चाहिँ। अनि अलिक भित्र चिसो चिसो हुँदै जान्छ नि त, अनि यिनीहरू सुत्छ, अनि चिसो चिसो हुँदै गएपछि अनि म लगेर राख्छु साथीहरू। हाम्रो यता चाहिँ गर्मी लास्टै बढ्न थालिसकेको छ। तपाईँहरूकोतिर के कस्तो छ भनेर कमेन्ट गर्न भने नभुल्नु होला साथीहरू। अनि आजको भ्लगहरू म अझै कति दिन भइसक्यो भ्लगको एन्ड गर्नै पाइरहेको छैन होइन साथीहरू। अनि म चाहिँ आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु होइन। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि पुरानै हुनुहुन्छ भने सधैँभरि यसै गरी साथ र माया दिइरहनु हुनेछ भन्ने आशाका साथमा म आजको भ्लगबाट म गाउँले बुहारी रिता पुलामी भोलि अर्को भ्लग लिएर आउने नै छु भन्ने बाचाका साथ आजको भ्लगबाट बिदा हुन चाहन्छु। के भने सानो?
हस् त, bye bye.
Bye bye guys. यस्तो पाराले छौँ हामी तिनतिर, तिनवटा छोरा, दुईवटा छोरा, म तिनजना तिनतिर। यति भन्दै बाई बाई, गुड नाइट, भोलि फेरि भेटौँला। शुभ निन्द्राको कामना।
Good night.
Good night
Bye
Good night.
साथीहरू, Good night भन्नु न,
bye, good night.
Good night.
Bye bye भन्दै।
Bye bye.